आज चाहिँ मैले सानो भाइहरूलाई है 16 माइलबाट टिपिरहेको छु, गाडीमा हालिरहेको छु है। यो भाइ हो, भाइ यता हेर्नु त अलिक, यो भाइ हो। अन्त अर्को भाइ चाहिँ यहाँ पछाडिपट्टि बसिरहेको छ हो। हाई गरिदियो भाइ। यो भाइहरू चाहिँ बाटोमा रुँदै रहेछ क्या, स्कुलको गाडीले छोड्यो भनेर। यो भाइ चाहिँ रुँदो रहेछ मेन कुरो चाहिँ। अन्त किन रोएको तिमी? स्कुल गाडीले छोड्यो भनेर, स्कुल गाडीले छोड्यो भनेर चाहिँ रुँदै रहेछ कि। म चाहिँ यो भन्छु है, जसले पनि स्कुल ड्युटी गर्नुहुँदैछ तपाईँहरूले प्लिज नानीहरूलाई चाहिँ नछोड्नुहोस् है, कोअपरेट गर्नुहोस्, लानुहोस् है। अलगडा हाई स्कुलको नानीहरूलाई चाहिँ यसरी बेलापात पारेर बाटोमा छोडिरहेको रहेछ। र पनि अब मेरो गाडी नहुनु हो भने चाहिँ यो नानीहरू चाहिँ ढिलो पुग्थ्यो स्कुल क्या। अन्त मैले यो चाहिँ एउटा जनहितको लागि बनाएको भिडियो। बिचरा यहाँ भाइ चाहिँ अलिक मन कमुलो रहेछ, रुइहाल्दो रहेछ कि। अन्त मैले सम्झाएको छु नरुनु भनेर। र तपाईँहरूलाई म विशेष गरी हाम्रो स्कुल डिउटी चालक दाजुभाइहरूलाई म यसरी भन्छु है, अलगडा आज बिहान अलगडा स्कुलको हाई स्कुलको मसिनो नानीहरूलाई यसरी छोडेछ है, चालक हाम्रो स्कुल डिउटी चालक दाजुभाइहरूले। तर तपाईँहरूले नछोडिदिनुहोस् है, किनभनेदेखि यही स्कुलको स्कुल डिउटी गरेर तपाईँहरूले पैसा थाप्नु हुँदैछ भनेदेखि त्यो नानीहरूलाई 2 मिनट या 1 मिनट पर्खिदिनुहोस्। अनि यो नानीहरूलाई एकछिन 2 मिनट ढिलो हुँदाखेरि के हुन्छ, तपाईँहरूले सरहरूलाई भन्यो हामीले यो कारणले ढिलो भयो भनेर भनिन्छ, तपाईँहरूको कुरा त माथि सरहरूले सुनिदिनुहुन्छ नि त होइन। विशेष गरी यो भिडियो चाहिँ हाम्रो चालक दाजुभाइहरू, स्कुल डिउटी चालक, जसमा कि गाडी स्कुल डिउटी गाडी चलाउने दाजुभाइहरूको लागि मैले बनाएको। र यसरी नानीहरूलाई चाहिँ छोडेर है, आज मेरो गाडी नहुनु हो भने यो नानीहरू है ठिक टाइममा पुग्थेन होला, र पनि ढिलो भयो होला। मैले त्यहाँसम्म अलगडा चोकसम्म ल्याएर छोडिदिएँ, ल है जाऊ है नानी हो भनेर। एउटा नानी रुँदै थियो है बिचरा, उसले केही पनि भन्नु सकेको थिएन। र गार्जेनहरूलाई पनि म यो भन्छु, तपाईँहरूले पनि आफ्नो स्कूल डिउटी चालकहरूलाई है, ड्राइभर दाजुभाइहरूलाई तपाईँहरूले पनि भन्नुहोस्, 1 मिनट 2 मिनट ढिलो भयो भने पर्खिदिनुहोस् भनेर भन्नुहोस्। कोही बेला त्यस्तै समस्या पर्छ। अनि फोन नम्बर हुन्छ तपाईँहरूकोमा, गार्जेन्सहरूकोमा, स्टुडेन्टहरूकोमा हुँदैन। गार्जेन्सहरूले त यसो फोन गरेर एकछिन पर्खिदिनुहोस् है पनि भन्नुहोस् है तपाईँहरूले। अब यो बर्खा मौसम छ, यसरी नानीहरूलाई जताततै छोड्दै हिँड्दै चाहिँ गर्नु भएन है। यो चाहिँ 16 माइलदेखि अलगडा हाई स्कुलको नानी हो, क्लास 9 मा पढ्दो रहेछ। नाम चाहिँ मलाई भनेन नानीले है। यसरी छोड्नु चाहिँ अलिकति ठिक लागेन, तपाईँहरूले चाहिँ विचार गर्नुहोस् है, किनभने दया गरी नछोडिदिनुहोस् है यो नानीहरूलाई। यही नानीहरू हो हाम्रो देश अनि समाजको कर्णधारहरू।